सो इन्टरभ्यूमा क्वेसनहरू चाहिँ के सोध्छ कि के हुन्छ?
अब इन्टरभ्यूमा सबै खालको क्वेसन सोध्छ। अब इन्टरभ्यूमा क्वेसन सोध्ने अब सर कस्तो हुनुहुन्छ, अब त्यसमा एकाडेमिकल क्वेसन पनि सोध्न सक्नुहुन्छ होइन, पर्सनल क्वेसन पनि सोध्न सकिन्छ। र अब यस्तो हुन्छ, तपाईँले लाइक इन्टरभ्यू राम्रो दिँदै हुनुहुन्छ होइन, अनि तपाईँको level of question like increase हुँदै जान्छ। तर इफ तपाईँको इन्टरभ्यू अलिक नराम्रो गइरहेको छ भने लेभल अफ क्वेसन डिक्रिज हुँदै गइरहेको छ भने त्यस्तो हामीले बुझ्नु पऱ्यो सुरुमा होइन। अनि सुरुमा चाहिँ तपाईँलाई अब सबै टिचर हुन्छ नि, अब सबै टिचरको मुडमा डिपेन्ड हुन्छ। कसैले सुरुमा एकाडेमिकल सोधिन्छ, कसैले एकाडेमिकली मात्र सोध्छन्, कसैले पर्सनली मात्र सोध्छन् होइन। तर मेजर कुरा चाहिँ उहाँहरूले सोध्नु भएको चाहिँ मलाई सबभन्दा बढी सोध्नु भएको चाहिँ तपाईँ किन एसओएसमा पढ्नुहुन्छ अब होइन, त्यस्तो त्यस्तो क्वेसनहरू सोध्छन्। अनि त्यसमा पनि मलाई उहाँहरूले अब एउटा ट्रिकी क्वेसन के सोधिदिनु भएको थियो भने like if you are provided with the option to choose between the SOS and Saint Xavier's, which one you are going to choose होइन। अनि त्यो टाइममा चाहिँ त्यसरी मलाई भनिदिनु भएको थियो। अनि त्यो टाइममा मैले अभियसली भनेको थिएँ एसओएस नै चुज गर्छु भनेर। अनि they asked me, why do you want to choose the SOS भनेर होइन। अनि मैले लाइक भनेको थिएँ अब यता भनेको सबै कुरा राम्रो छ, teachers are friendly and most important thing is that the quality of education is very nice here होइन। अनि त्यसपछि त्यति मात्र नभएर मैले सानैदेखि पनि एसओएसको बारेमा थुप्रै सुन्दै आएको छु होइन। र यसले नेसनल लेभलमा पनि थुप्रै हुन्छ नि लाइक प्रेस्टिजहरू, अनि त्यसपछि यसले रेपुटेसनहरू पनि कमाएको छ, त्यसले गर्दा पनि म एसओएसलाई चुज गर्न चाहन्छु भनेर मैले त्यसरी लाइक भनेको थिएँ।